नमस्ते, हामी छौँ गफ गफ विथ प्रतिसामा र आज हामीसँग हुनुहुन्छ ब्युटिफुल, एकदमै राम्री प्यारी नायिका तथा मोडल गरिमा शर्मा। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ अहिले भनिरहँदा काजीकै उसमा होला पक्कै पनि होइन? सुरु हामी काजीकैबाट कुरा सुरु गरौँ।
त्यही काजीकै प्रमोसन्सहरू भइराखेको छ अनि त्यसैमा यताउता।
हजुरलाई हामीले कस्तो भूमिकामा देख्न सक्छौँ त्यहाँ?
मेजर क्यारेक्टर नै सोध्नुहुन्छ भने कजी, कजिनी र सालीको भूमिकामा चाहिँ म छु। अब यो बाहेकको अरू कुराहरू कुनै पनि मटेरियलबाट, टिमबाट निकाल्नु भएको छैन। So as a surprising factor नै मलाई राख्नु खोज्नु भएको छ होला। सो त्योभन्दा धेरै क्यारेक्टर चाहिँ मैले भन्नु मिल्दैन।
ठिक छ। हजुरले यो कति मुभी भयो अहिलेसम्म?
यो फोर्थ।
फोर्थ मुभी। आफूले जस्तै सुरुवाती त टिकटकैबाट थियो नि है?
हजुर, कन्टेन्ट क्रिएसनबाटै थियो।
प्लेटफर्म एउटा। हजुर, त्यो एउटा ठुलो हजुरको लागि प्लेटफर्मै भयो। टिकटक, म्युजिक भिडियो हुँदै मुभीसम्मको यात्रा कस्तो कस्तो रहिरहेको छ?
रमाइलो भइरहेछ, जर्नी इन्जोय गरिरहेको छु। लर्निङ गर्दै आफूले एउटा पर्सेप्सन बनाइराखेको हुन्छ, सो त्यो कुराहरू बिस्तारै चेन्ज गर्दै गर्दै गइरहेको छु र अझ नयाँ नयाँ आयामहरू थपिरहेको छ जस्तो लाग्छ मलाई मेरो करियरमा, जस्तै एक्टिङकै कुरामा अनि कसरी काम गर्ने भन्ने कुराहरूमा चाहिँ। सो एक्सपिरियन्स लिइराखेको छु।
टिकटक र म्युजिक भिडियोसँगै मुभी तिनटैलाई कम्पेरिजन गर्दाखेरि कम्पेयरमा आफूलाई काम गर्न सबैभन्दा सजिलो चाहिँ कुनमा कुन हुँदो रहेछ र आफूलाई प्यारो लाग्ने काम चाहिँ कुन रहेछ तिनवटा उसमा?
हजुरले भन्नुभएको तिनवटा नै कलासँगै जोडिएको कुरा छ। जस्तै टिकटकमा पनि मेरो कन्टेन्ट हजुरले हेर्ने हो भने लाइफस्टाइल कन्टेन्टहरू, तर basically more into music, more into एक्टिङवाला नै हुन्थ्यो भने म्युजिक भिडियो पनि अब सिन्स डायलग त हुँदैन, तर पनि it's about एक्सप्रेसन्सहरू नै हो नि त। अनि प्लस यता मुभिजमा पनि आर्टकै कुरा आउँछ। सो बेसिकली तिनटै एउटै फिल्डको भएको भएर त्यस्तो गाह्रो सजिलो केही लाग्दैन।
हजुरले भनौँ न सम्झिनु पर्दा चाहिँ जस्तै यो म्युजिक भिडियोकै कुरादेखि ल्याऊँ न, टिकटकदेखि सेकेन्ड त म्युजिक भिडियो हो नि त। म्युजिक भिडियोको यात्रामा सबैभन्दा सुरुमा आफूलाई सपोर्ट गरेको कोही मान्छे, कोही व्यक्ति सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
मेरो डेब्यू नै मेरो लागि स्पेसल हो जस्तो लाग्छ। अनि डेब्यूमा मलाई साथ दिनुभएको अग्रजहरूलाई नै म सम्झिन चाहन्छु। जस्तै फर्स्ट स्टार्टिङ एउटा पोइन्ट देखाइदिने मान्छे, त्यसपछिको धागो त मैले आफै बनाउँदै बनाउँदै गएँ। सो त्यो पोइन्ट देखाइदिने मान्छे नै सबैभन्दा ठुलो हुन्छ जस्तो लाग्छ। सो मेरो लागि बेसिकली मेरो डेब्यूको लागि पनि अझ मेरो ड्याडले स्पेसली आफ्नो स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रिक्वेस्ट गरेर मेरो छोरीले इन्ट्रेस्ट गर्छ, गरौँ न त एउटा, गराइदेऊ न एउटा भन्ने हिसाबले रिक्वेस्ट गर्नुभएको थियो। सो फर्स्टमा त म मेरो प्यारेन्ट्सबाटै, जसले मलाई मेरो हरेक इच्छा आकाङ्क्षामा पनि सपोर्ट गर्नुभयो, उहाँहरूलाई सम्झिन चाहन्छु।
मुभीको यात्रा चाहिँ कसरी सुरु भयो हजुरको टिकटकसँगै मुभीको?
मुभीको यात्रा टिकटक म्युजिक भिडियोसँगै भएको थियो।
ए सरी, म्युजिक भिडियोसँगै। हजुर, म्युजिक भिडियोसँगै।
सो लकडाउनको टाइममा मैले मजाले काम गरेँ, म्युजिक भिडियोजहरूमा राम्रोसँग काम गरेँ। अनि
देखिरहेको थियौँ एकदमै कति मजाले क्या त्यो कामहरू कति मजाले पाएको। हामी त अब अडियन्स, एज अ अडियन्स पनि हेरिन्छ नि त, देखिरहेको थियौँ कस्तो मजाले काम पाउनु भएको हो। गरेर पनि ट्यालेन्ट भएर पनि हो नि त मेन त होइन, ट्यालेन्टको पनि कदर।
50-50 जस्तो लाग्छ। ट्यालेन्ट पनि हो तर लक पनि हुनुपर्छ यो ठाउँमा चाहिँ। जस्तै मैले कामहरू त गरिरहेको छु तर अडियन्सले मन पराइदिरहेको छैन, अथवा सबै कुरा ट्युन हुनुपर्छ। जस्तै युनिभर्सले okay you are meant to do that भनेर चाहिँ भनिदिनुपर्छ क्या, तिमीले यो गर्नुपर्छ भनेर भनिदिनु चाहिँ पर्छ युनिभर्सले। सो I guess त्यो कुराहरू सबै अलाइन हुँदै आएको होला जस्तो लाग्छ। अनि म्युजिक भिडियोज गर्दै जाँदाखेरि चाहिँ अब बिस्तारै लकडाउनको टाइम अलिकति सहज भयो अनि मुभी इन्डस्ट्री चलायमान हुन थाल्यो। त्यसपछि चाहिँ हाम्रो एबी प्रोडक्सन, एबी इन्टरनेसनलबाट चाहिँ कल आयो। अनि सो हामी एउटा मुभी गर्दैछौँ, मुभीको सुट चाहिँ लन्डनमा। अझ योभन्दा पनि अगाडि चाहिँ ओके तिमीलाई एउटा कुरा चाहिँ हुनसक्छ है भनेर हाम्रो घर नजिकै नजिकै थियो दिवाकर भट्टराई दाई। अनि दिवाकर दाईले चाहिँ मलाई फर्स्टमा तिमी कस्तो हुन्छ भनेर कुरा भइरहेको छ टिममा भन्ने कुरा भएको थियो। सो मलाई थाहा थियो लाइक कुनै मुभी आउँदैछ भनेर। अनि त्यसपछि ठ्याक्कै एबीबाट कल आयो। Then after मैले टिमलाई भेटेँ अनि भेटेपछि म एक्साइटेड भएँ।
फर्स्ट मुभीको लाइक एक्सपिरियन्स कस्तो थियो?
राम्रो थियो, रमाइलो थियो। अनि मेरो लागि लर्निङ फेज पनि थियो। अब अहिलेसम्मै हो लर्निङ फेज त होइन, तर त्यो टाइममा त अझ मलाई त के पनि आउँदो रहेछ भन्ने फिल पनि भयो।
अनि प्लस हामी सबैजना यङ इनर्जीहरू नै थियौँ। निश्चलले पनि त्यहीबाट डेब्यू गर्दै थियो। कबिर लाइक सिमिलर माइन्ड सेट भएको मान्छे थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी मजाले लाइक राम्रोसँग काम गऱ्यौँ।
फर्स्ट मुभीबाट अहिलेसम्म फोर्थ मुभी है, यहाँसम्मको जर्नीलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
I feel blessed. जस्तै लन्डन टु प्यारिसमा म एज ए सेकेन्ड लिड थिएँ। Then after फेरि अर्को मुभी ह्रस्व दीर्घमा पनि म बहिनीको भूमिका एज अ क्यारेक्टर नै प्ले गरेको थिएँ। सो बेसिकली यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ म आफ्नो भन्दा इन्डस्ट्रीमा पहिल्यैदेखिबाट आफ्नो नाम बनाइराख्नु भएको अनि राम्रो काम गरिरहनु भएको टिमसँग जोडिँदै गर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स पनि बढ्यो जस्तो लाग्छ। अनि उहाँहरूबाट म एकदम क्युरियस माइन्डसेट भएको मान्छे पनि हो। सो म चाहिँ सोध्थेँ, यो कसरी गर्नुहुन्छ, कसरी हुन्छ यो, लाइक how you feel होइन, त्यो कुराहरू। अनि त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै उहाँहरूलाई देखेर पनि मैले ग्र्याब गर्नु पाएँ केही कुराहरू। अनि त्यही भएर मजा लाग्छ मलाई अहिलेसम्मको जर्नी, रमाइरहेको छु, रमाइलो लागिरहेछ।
ए जस्तै भनौँ न मुभीमा चाहिँ जस्तै आफूले आफूलाई कुनै त्यस्तो दिमागमा आउने हुन्छ नि एउटा सेटमा यस्तो हुँदो रहेछ, गाह्रो साह्रो भएको कुनै पलहरू त्यस्तो छ? जस्तै हामीलाई ल गाह्रो हुनाले जस्तै अर्काले व्यवहारिक रूपमा मात्र हुँदैन, जस्तै हामी कुनै बेला हामी पिरियड टाइममा हुन्छौँ होइन, त्यो टाइमहरूमा चाहिँ कसरी हुन्छ, कति सहज हुँदो रहेछ कामको लागि, काम गर्नलाई?
त्यो बेला अलिकति सायद अब हाम्रो अलिकति हर्मोनल चेन्जेसहरू पनि भइरहेको हुनाले नर्मल सिचुएसनमा कसैले भनेको कुरा कसरी पर्सिभ गरिन्छ र अब आफ्नो अलिकति मुड बिग्रिरहेको बेलामा अरूले भनेको कुरालाई कसरी पर्सिभ गरिन्छ भन्ने पनि हो। तर सकभर काममा चाहिँ म त्यो कुराहरू नआओस्, मेरो इन्टर्नल्ली भित्र के भइरहेको छ, मेरो मनमा के भइरहेको छ, मेरो दिमागमा के भइरहेको छ, त्यो कुरा चाहिँ मेरो काममा नदेखियोस् भन्ने चाहिँ म फिल गर्छु।
जस्तै अहिले जस्तै
तर ह्याभिङ सेड that, हामी एक्टर त हो, तर we are not त्यति खतरा एक्टर जो चाहिँ लाइक हुन्छ नि आफूभित्रको सबै कुरालाई चाहिँ टक्क यस्तो बटुलेर निकालेर यस्तो साइडमा राखेर अनि अर्कै भनेर निस्किन सकौँ। सो त्यो दुइटा कुरा चाहिँ टक्क अब ब्यालेन्स आउट गर्न खोजिन्छ।
जुस आफूलाई लक्की एकदमै भाग्यशाली भाग्यमानी ठान्नुहुन्छ कि यो कामकै उसमा है, मैले सोध्न चाहेँ, बुझ्न चाहेँ भनौँ न, मेहनती बढी हो हजुर?
50-50 हो जस्तो लाग्छ। जस्तै 50-50 नै हो जस्तो लाग्छ।
आफू पनि त्यही 50-50 नै?
जस्तै लक्की भएको भए मेरो फर्स्ट फिल्म नै हिट हुनुपर्थ्यो, भएन नि त। सो मेहनत गरिराख्नुपर्छ and then luck favours me जस्तो लाग्छ। म गिभअप चाहिँ गर्नु हुँदैन, मैले गिभअप गर्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, because सबै कुरा लेखिसकेको छ, हुन्छ त्यो कुरा, मैले गिभअप गरेँ भने त्यो बाटो मोडियो। सो म वेमा त हिँडिरहेको छु, मैले मेरो क्लियर एन्डको पोइन्ट पनि देखिरहेको छु, तर बिचको उतार चढावलाई चाहिँ म लिँदिनँ भन्नु पनि मिल्दैन। That's why दुइटै कुरालाई ब्यालेन्समा राखेर अगाडि बढाइरहेको छु जस्तो लाग्छ। अनि त्यही नै हो, मेरो फर्स्ट म्युजिक भिडियो नै पनि हिट भएको होइन। जस्तै मैले सिक्स्थ म्युजिक भिडियोमा काम गरेपछि नबोली नबोली हिट भएको हो। सो मेरो लकमा छैन, लाइक फर्स्ट काम गर्ने छुने बित्तिकै चमत्कार हुने खालको छैन, मैले मेहनत गर्नुपर्छ। मेरो लर्निङवाला कुरालाई चाहिँ मेरो जुन त्यो क्युरियस माइन्ड सेट छ त्यसलाई चाहिँ काम गर्नु दिनुपर्छ, अनि त्यसपछि बल्ल रिजल्ट राम्रो हुँदै हुँदै जान्छ।
गरिमालाई 50-50ले सोलो मुभीमा चाहिँ हामीले कहिले देख्न पाउँछौँ त?
सोलो मुभी मैले गरिसकेँ नि, जन्ते बाख्रोमा त म त सोलो नै थिएँ।
होइन होइन, गर्नुभयो अरू कुनै आफूले अझ हुन्छ नि जस्तै स्ट्रङ त्यो भन्न खोजेको मैले, हामीले केटीहरूलाई जस्टिस दिने खालके हुन्छ नि एउटा।
ए ओके, फिमेल लिड क्यारेक्टरमा त्यो चाहिँ सुन मैले एउटा क्यारेक्टर गरेको छु एउटा मुभीमा, अनि त्यो चाहिँ छिटै नै रिलिज हुन्छ होला, तर रिलिज डेट चाहिँ तोकिएको छैन।
या या मैले त्यो भन्न खोजेको।
तर त्यसमा चाहिँ I guess strong character छ एज अ फिमेल।
भनेपछि स्क्रिप्ट पढ्न कतिको धमाधम छ हजुरलाई?
स्क्रिप्ट पढ्न धमाधम त ठिकै छ, जस्तै टु बी अनेस्ट जस्तै अहिले चाहिँ हामीले स्क्रिप्ट रोज्ने भन्दा नि स्क्रिप्टले फर्स्टमा त हामीलाई रोज्नुपर्छ, बिङ स्ट्रगलर होइन, अहिले हामी स्ट्रगल फेजमै छौँ। सो त्योबाट पनि अब आफूलाई खोज्दै आएको स्क्रिप्टबाट पनि गुड स्क्रिप्ट निकाल्न, गुड टिम निकाल्नको लागि चाहिँ च्यालेन्ज नै हो जस्तो लाग्छ।
अनि कतिपय ठाउँमा चाहिँ पछि गएर ला मैले रङ डिसिजन गरेँ अथवा मैले गुड अपर्च्युनिटी मिस गरेँ भन्ने पनि नहोस् भन्ने फिल पनि हुन्छ। सो स्क्रिप्टहरू हुँदाहुँदै पनि माइन्डमा कति के के कुराहरू चाहिँ अब आइरहेको हुन्छ, चलिरहेको हुन्छ।
अहिले कुरा गरिरहँदाखेरि भोगाई र सिकाइलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
हामी लाइक लाइफमा बाँच्ने भनेकै सिक्नको लागि हो जस्तो लाग्छ मलाई फर्स्ट त। अनि सिक्ने दुईवटा मात्रै अप्सन छ, कि पढेर कि परेर। सो एउटा पाटो हो जस्तो लाग्छ, भोगाई चाहिँ सिक्नको लागि एउटा पाटो हो।
हजुरले आफ्नो डेली रुटिन अहिले दिनचर्या कसरी उ गरिरहनु भएको छ?
मेरो अहिलेको रुटिन चाहिँ इन्ट्रेस्टिङ छ।
के राम्रै भयो ठिक्क मैले।
सो बिहान म खास गरी धेरै छिटो उठ्न नसक्ने मान्छे हो, तर अहिले म चेन्ज हुँदैछु अनि मेरो बानी सुधार्दैछु। म बिहान 6 बजे उठ्छु। मलाई राति 10 बजे नै लाइक निन्द्रा लागिसक्छ, परिसक्छ। एकदम गुड ह्याबिट लाइक हुन्छ नि, गुड गुड गोइङ भइरहेछ। म आफैलाई पनि आफैलाई प्राउड फिल भइरहेछ। अनि मेरो अहिले क्लासेस चलिरहेको छ। सो म चाहिँ अहिले कौशी थिएटरमा क्लासेसहरू लिइराखेको छु, वर्कसप भइराखेको छ। अनि 7 ल सरी 8 to 11 classes हुन्छ। Then after टिमबाट मलाई अब कसरी कोअर्डिनेट गर्नुहुन्छ त्यही अनुसारले म प्रमोसन्सको लागि ठाउँ ठाउँमा गइराखेको छु।
जस जुन जुन उसमा काम गरिन्छ गरिमाको जहिले पनि टिमलाई एकदम सपोर्ट गरेर प्रमोमा होइन एकदमै त्यो भएरै
टिम पनि कोअपरेटिभ हुनु पऱ्यो, जस्तै मेरो कुरा पनि त बुझ्नु पऱ्यो। अब कुनै टिमले मेरो कुरा बुझेन भने त म पनि त्यसमा मेरो डिपीनेस निकालिहाल्छु होइन, आइहाल्छ नै त्यो त।
आउँछ नि,
तर if team is being flexible, मलाई चाहिँ सकभर 100% नै दिउँ जस्तो चाहिँ लाग्छ।
बच्चैदेखि यो क्षेत्रप्रति रुचि हो या कस्तो कस्तो बच्चामा चाहिँ कस्तो किसिमको हुन्थ्यो? चञ्चली चुलबुले, कुटाइ कतिको खानुहुन्थ्यो?
म चाहिँ बेसिकल्ली चाइल्डहुडकै कुरा गर्नु पर्दाखेरि चाहिँ एक्टिङ फिल्डसँग जोडेर म चाहिँ एक्टिङ फिल्डमा म कसरी कनेक्टेड भएँ भन्दाखेरि नक्कल पार्नु पाइन्छ भनेर कनेक्टेड भएँ बच्चामा चाहिँ, because मेरो स्ट्रिक्ट हुनुहुन्थ्यो प्यारेन्ट्स। अनि अलि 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 हुन्छ नि, जस्तै अब मेकअपहरू गर्नको लागि कपालहरू बाट्ने गर्ने कुराहरू मलाई गर्न दिनुहुन्थेन सानोमा।
अलिक खुल्ला फ्रिडम हुन्छ भन्ने कुरा
अनि हिरोइनहरूले त गर्नु पाउने, लाइक लुगाहरू राम्रो राम्रो लाउनु पाउने, अनि त्यसले चाहिँ म अट्र्याक्ट भएको थिएँ फर्स्टमा। अनि मलाई चाइल्ड एक्टरकै रूपमा काम गर्नु पनि मन थियो, तर भएन त्यो, किनभने मेरो फ्यामिलीबाट कोही पनि यो फिल्डमा नै हुनुहुँदैन।
ब्याकग्राउन्ड नभएकोले फ्यामिली हो।
सो मेरो ब्याकग्राउन्ड आफैले नै बनाउनु पर्ने थियो, मेरो ब्याकग्राउन्डमा आफैले बनाउनु पर्ने थियो।
अब पुस्ता पुस्तालाई आउँछ नि त ब्याकग्राउन्ड।
अब यस, अब मेरो दुःख मेरो आउँदो
आफूले दुःख गरे नि सुख बच्चा बच्चीले पाउने टाइपको।
हो नि, हो नि। अनि त्यही भएर सो नक्कली अलिकति नक्कलपनबाट चाहिँ मलाई यो फिल्डमा इन्ट्रेस्टेड बनायो। तर बिस्तारै बिस्तारै अब विथ टाइम मैले आफूले पनि मुभिजहरू हेर्नु थालेँ, अनि यहाँको अब कुराहरू अपडेट्सहरू लिन थालेँ होइन। अब जस्तै इन्डस्ट्रीको ग्ल्यामरबाटको न्युजहरू के के आउँछ त्यो कुराहरू मैले अलिकति फलो गर्थेँ। प्लस मैले 9 आफ्टर एसएलसी 10 पछि चाहिँ मैले एउटा वक्तृत्व कला प्रतियोगितामा जितेँ। अनि रेडियोको प्रोग्राम थियो, त्यो एनिभर्सरीको प्रोग्राम थियो। अनि रेडियो अफर्ड मी जब, एउटा काम गरौँ, अब तिमी कस्तो प्रोग्राम चलाउन चाहन्छौ त भन्दाखेरि I was very filmy girl. अनि मलाई चाहिँ फिल्मको न्युजहरू पढ्ने अथवा फिल्मसँग रिलेटेड केही दिनुहोस् भनेर मैले गरेँ। अनि त्यसपछि चाहिँ म बलिउडको न्युजहरू पनि लाइक त्यसमा समावेश गर्नु पर्थ्यो। सो आफैले रिसर्च गर्दाखेरि चाहिँ त्यो बेला ठ्याक्क केदारनाथ चलेको थियो सारा अली खानको, मैले न्युज पढ्दाखेरि I remember. अनि हो त्यो कुराहरूले चाहिँ अझ झन् मुभी इन्डस्ट्रीमा मलाई फेसिनेट गराउँदै गयो। अनि then after लकडाउनको टाइम स्टार्ट हुनुभन्दा सर्टेन केही टाइम अगाडि चाहिँ I started content creation. त्यो पनि मलाई मेरो एकजना साथीले नै इन्ट्रोड्युस गराएको थियो। उसले चाहिँ ओके तिमी यो फिल्डमा इन्ट्रेस्टेड छौ, ठिक छ, ट्राई this भनेर एउटा I don't know dumps something के भन्ने डब स्म्यास यस्तै के भन्ने एप उसले इन्ट्रोड्युस गरायो। Then after अनि टिकटक भन्ने हामीले थाहा पायौँ, अनि I started creating. त्यसपछि अनि म चाहिँ कस्तो गर्थेँ भने इन्डस्ट्रीकै नयाँ नयाँ गीतहरू रिलिज भएको। अहिले म यसो विचार गर्छु, जस्तै मेरो गीतहरू आउँदा कसैले टिकटक बनाइदियो भने त मैले thank you भन्छु होइन, म हेर्छु उहाँहरूको भिडियो। सो मलाई पनि त्यो बेला पनि त्यही लाग्थ्यो, जस्तै मैले उहाँहरूकोमा गरिदिएँ भने उहाँहरूले हेर्नुहुन्छ होला मलाई, अनि कोही न कोहीलाई त केही न केही त क्लिक हुनसक्छ नि त होइन। जस्तै डिरेक्टरले हेर्नु होला, यो मान्छेले त काम गर्न सक्छ क्या, यसलाई ल्याउनु पऱ्यो, लन्च गर्नु पऱ्यो भन्ने सोच्नु होला भनेर म चाहिँ उहाँहरूको पर्सपेक्टिभबाट सोचेर I started creating. त्यही नै हो। अनि चाइल्डहुड मेरो रमाइलो नै बित्यो, चितवनमै बित्यो धेरै जस्तो समय। सो चितवनको गर्मीमा साइकल चलाउँदै चलाउँदै हामी स्कुल जान्थ्यौँ, साथीहरू स्कुल जाने आउने गर्थ्यौँ, चटपटे लास्ट खान्थ्यौँ हामी। अनि बाउ मम्मीको एउटा स्ट्रिक्ट इन्भाइरोमेन्ट त थियो, तर त्यसले अझ रेस्पोन्सिबल पनि फिल गराउँथ्यो। अनि त्यसरी नै बित्यो।
यो क्षेत्रमा हुन्छ नि इन्सपायर भएको जस्तो यो उहाँबाट जस्तो भयो भन्ने पनि हुन्छ नि त, त्यो कोही हुनुहुन्छ इन्सपायर भएको?
नेपाली इन्डस्ट्रीमा कि बाहिरबाट?
नेपालीमै कोही हुनुहुन्छ या बलिउड हलिउडबाट कोही हुनुहुन्छ नि भन्दा हुन्छ।
इन्सपायर त म धेरैबाट हुन्छु, जस्तै मैले काम गरिराखेकै को एक्टर्सहरू।
जस्तै काम गर्नु अगाडि हुन्छ नि, जस्तै उसलाई देखेर या कोही व्यक्तिलाई देखेर चाहिँ म नि यो गर्न पाएँ भन्ने केही?
ए त्यो त म चाइल्ड एक्टर हुनु मन लागेको मलाई नाइ नभन्नु ल सिरिजको हेरेर हो, त्यहाँ बच्चा बच्चाहरूको त्यो मुभीमा कास्ट भएको देख्दा I thought मलाई पनि यस्तै गर्दै हुन्थ्यो, अनि म पनि यसरी नै चाइल्ड एक्टर भएर काम गर्नु पाए हुन्थ्यो भन्ने हुन्थ्यो। सो अहिले अब काम गर्दै जाँदाखेरि त म कामको हिसाबले म इन्सपिरेसनको रूपमा राख्ने गर्छु मान्छेहरूलाई। अनि मैले रिसेन्ट सौगात सरसँग काम गर्ने मौका पाएँ, एज इन्सपिरेसन नै लिन्छु म। विपिन दाईसँग काम गर्ने मौका पाएँ काजीमा, उहाँको लाइक हुन्छ नि मलाई लाइक सर्टेन पर्सेन्ट दिव्य ज्ञान चाहिँ मतिर अलिकति उडेर आइदियोस् जस्तो फिल हुन्थ्यो।
मेहनत पछिको लक कस्तो राम्रो लागिरहेको है यसो सम्झिँदा, एकदमै राम्रो हो।
यस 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 एक्ज्याक्टली, मलाई पनि त्यही नै चाहिएको। म यहाँ पुगेर यहाँ झर्नु छैन मलाई, यहाँ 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 आफू जुन ठाउँमा उभिरहेको हुन्छु, यस आफू जुन ठाउँ गरिरहेको छु त्यो बेला चाहिँ लाइक त्यो ठाउँमा चाहिँ म मजाले अड्डिन सकौँ।
छैन, बिस्तारै जाने, चढिरहने बरु गइरहने हो। त्यो फेरि त्यहीँबाट गएँ म, टिकटकमा गइनँ। अब मोडल जुन म्युजिक भिडियोदेखि मुभीसम्मको यात्रामा दुःख दिने मान्छेहरू कोही त्यस्तो पनि पाउनुभयो?
दुःख दिने मान्छे
दुःख दिने, त्यो गर्ने, ब्याक बाइटिङ गर्नेहरू हुन्छ नि, ब्याक बाइटर्सहरू।
म चाहिँ अब जस्तै त्योभन्दा पनि म बेसिकल्ली मेरो मेन फोकस चाहिँ के थियो भने म चाहिँ अडियन्सबाट चुजन भएको थिएँ, बुझ्यो। जस्तै मैले भन्न खोजेको म एकदम साधारण परिवारको साधारण केटी थिएँ जसको सपना थियो, राइट। अनि म जस्तै कन्टेन्ट क्रिएसन गर्ने त कतिजना हुनुहुन्थ्यो होला नि त। सो म उहाँहरूमध्ये दर्शकले मलाई चुज गर्नुभयो अनि मेरो सायद रिच नै नपुगेको भए त्यो अनुसारले म यतातिर त आउने नै थिइनँ, कसैले मलाई देख्नु नि त हुन्थेन। सो म चाहिँ अडियन्सले बनाइदिनु भएको र मलाई बिगार्न पनि अडियन्सले सक्नुहुन्छ जस्तो लाग्छ। अरू बिचको कुराहरू म खासै त्यस्तो धेरै आफूसम्म आइपुग्न दिँदिनँ। मेरो सर्कल सानो छ अनि मेरो कुरा गर्छौ भने तिमी अरूसँगै गर गर, मसँग आएर नगर, मलाई म के हो म थाहा छ भन्ने कुरा चाहिँ म गर्छु। That's why म त्यो कुराहरू खासै नेगेटिभिटी मलाई लिनु मन पर्दैन।
जस्तै यो क्षेत्रमा त्यसो भए साथीहरू हुनुहुन्छ धेरै गरिमाको?
साथीहरू हुनुहुन्छ नि, साथीहरू हुनुपर्छ, तर कस्तो साथीहरू भन्ने चाहिँ फरक पर्छ।
मैले फिमेल आर्टिस्टहरू नै कोही एकदमै त्यो खाजा खान जाउँ, यहाँ भेटौँ, मुभी हेर्न जाउँ न,
त्यस्तो त चिल गरौँ रमाइलो गरौँ वाला त हुन्छ, तर एक्ज्याक्ट लाइक
इन्डस्ट्रीभित्रकै हुनुहुन्छ? होइन, कोही कोही त
दुःख सुखवाला एकदम इन्टर्नल मन ओकल्न मिल्ने साथीहरू चाहिँ कम हुनुहुन्छ। घुम्न जाऊँ, फिल्म हेर्न जाऊँ, त्यो त नर्मल सतहको कुरा भयो। त्यो गर्ने त जो पनि म भोलि हजुरलाई ल जाऊँ आज घुम्न भन्यो भने हजुर नै हिँडिदिनुहुन्छ होइन। सो त्यस्तो साथीहरू त हाई हेलोवाला साथीहरू त कति छन् कति छन्, तर आफू आफू बन्न मिल्ने साथीहरू चाहिँ कमै छन्।
हजुरलाई दुःख सुख पीडा यो चिजलाई कसरी, यो शब्दलाई कसरी उयो गर्नुहुन्छ?
It's a part of life, लाइफको एउटा पार्ट हो। यो कुरालाई म अभोइड गरेर मेरो लाइफ बिताउँछु सम्भव नै छैन। तिमी खुसीको अनुभूति गर्नको लागि पनि, सुखको अनुभूति गर्नको लागि पनि तिमी त्यो अभाव, त्यो दुःख, त्यो पीडा भोग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही नै हो, it's a part of life, avoid गर्नु मिल्दैन।
सफलता केलाई भन्नुहुन्छ? अहिले भइरहेको सफलता प्राप्त भइसकेको छ या के छ? सफलता कसरी लिनु, सफलतालाई कसरी लिनुहुन्छ न?
ए मेरो लाइक जज गर्ने मेरो लागि सफलता आत्मसन्तुष्टि हो।
र त्यो आत्मसन्तुष्टि मान्छेको जीवनमा चाहिँ कहिले पनि हुँदैन। I don't know है कस्तो, अब I guess एकदम ध्यान गर्ने मान्छे, यो संसारी माया मोह छोडेर नै त्यागेर नै हिँड्नुभएको मान्छेहरूलाई I don't know, तर हामी जसरी हामी एउटा रेसमा कुदिरहेको छौँ नि, हामीहरूलाई चाहिँ आत्मसन्तुष्टि र सफलताको अनुभूति कहिले पनि हुँदैन। मेरो लागि म चितवनमा आउँदाखेरि एउटा फिल्म गर्नु मेरो लागि ठुलो सपना थियो, तर मैले एउटा फिल्म गरेँ त म सफल भएँ भनेर म चुप्प लागेर किन बस्नु सकिनँ त, राइट? अनि डिप भयो धेरै।
होइन, ठिक छ।
It's fine नि, होइन? सो त्यही हो, आत्मसन्तुष्टि हो सफलता।
त्यही त। अब जस्तै भनौँ न, हजुरलाई कुन कुराले चाहिँ एकदमै इरिटेट बनाउँछ, जस्तै कामकै उसमा के, जस्तै सेटमा भइरहँदा कुन कुराहरूले चाहिँ इरिटेट बनाउँछ, कस्तो व्यक्ति चाहिँ वरिपरि नभइदियो हुन्थ्यो जस्तो हुन्छ?
डिपेन्ड्स, अब मेरो मुड कस्तो छमा एकदम धेरै डिपेन्ड हुन्छ। जस्तै मलाई एकदम मनपर्ने मान्छे छ, आज मेरो मुड खराब छ, ऊ वरिपरि भएको मलाई खासै मन नपर्न पनि सक्छ। तर मेरो मुड गुड छ भने मलाई एकदम यो मान्छेको भाइब चाहिँ अलिकति नेगेटिभ छ है भन्ने खालको मान्छे पनि नजिक हुँदाखेरि I can be good. So depends, यो त्यस्तो इरिटेटिङ त खासै।
पिरियड टाइममा कतिको मुड स्विङ हुन्छ, कतिको रिसाउनु परेछ, कतिको कसैलाई फकाउनु परेछ, मेरो त पिरियड टाइम चलाएको थियो नि त भनेर, त्यस्तो केही छ?
त्यस्तो पर्दैन। म बाहिर मान्छेहरूलाई चाहिँ खासै त्यस्तो रियाक्सन देखाउँदिनँ। अब इफ देखाउनु पर्ने सिचुएसन नै भयो भने, अनि नत्र तिमी जे सोच्छौ सोच भनेर हिँड्छु म चाहिँ म्याक्सिमम् टाइम चाहिँ। तर घरभित्रै चाहिँ, घरभित्र चाहिँ अझ बढी म ओपन हुन सक्छु नि त, आफूले म आफू जस्तो छु त्यसरी प्रेजेन्ट हुन सक्छु नि त, म फेक हुनु पर्दैन। अनि घरमा चाहिँ थाहा पाउनुहुन्छ कि यसको टाइम आएको रहेछ भनेर चाहिँ।
भगवान्प्रति चाहिँ कतिको आस्था विश्वास छ र पिरियड टाइममा मठ मन्दिरहरू जाने ओर्ने अथवा घरमा मामहरू कहिलेकाहीँ यसो कुकिङ त गर्नुहुन्न भनेर सुने हो कतै कतै, तर जस केही परिहाले
किचन जाने नजाने कुरा गर्नु आफ्नो आफ्नो आस्थाको कुरा हो।
त्यस्तो कुराहरू।
अनि म चाहिँ अब I don't know, अरूकोमा चाहिँ म जाँदिनँ होइन, किनभने अरूहरूको आस्थामा त म खेलवाड गर्नु भएन नि त। तर मेरो घरमा चाहिँ मन्दिर किचन हाम्रो सँगै नै छ, हामी चाहिँ जान्छौँ।
आमा बाबा र अब अहिले हजुरको काजी, मुभी काजीलाई छोडेर हजुरको काजी प्रेमी हुनुहुन्छ नि, उहाँहरूको मायालाई चाहिँ कसरी कम्पेयर, कसरी माया भन्नाले पनि भनौँ न तिनजनाको हुन्छ नि ल, मायामै कसरी कम्पेयर गर्नुहुन्छ? केही परिहाल्दा तिनजनामा छिट्टो कल कसलाई जान्छ हजुरलाई गाह्रो परिहाल्दा केही कुराको?
कस्तो सिचुएसनमा हो त्यो डिपेन्ड गर्छ।
आमालाई कस्तो सिचुएसनमा सम्झिनुहुन्छ?
आमालाई मन भारी भएको सिचुएसनहरूमा I guess. जस्तै अरू कुनै पनि संसारको कोही पनि मान्छेले अब मलाई बुझ्न सक्दैन, अब बुझ्ने चाहिँ एकजना मात्रै मान्छे छ मेरो भन्ने सिचुएसनमा चाहिँ सायद आमालाई कल गर्छु होला। अलिकति जिम्मेवारी बढी वहन भइरहेको टाइम, अलिकति स्ट्रेसफुल टाइम, फाइनेन्सियली केही एडभाइस लिने टाइम भएको छ भने ड्याडलाई कल गर्छु होला। अब I don't know बोयफ्रेन्डलाई म कतिखेर कल गर्छु, कतिखेर कल गर्छु खै। उसँग चाहिँ जस्ट सेयर गर्छु उसलाई, उसको आफ्नो लाइफ नै स्ट्रेसफुल भइरहेको सिचुएसन छ नि त अहिले। लाइक म जुन फेज अफ लाइफमा छु ऊ त्यही फेज अफ लाइफमा छ। सो I guess उसलाई म त्यस्तो धेरै दुःख दिने हिसाबले म फोन गर्दिनँ होला।
त्यो प्रपोजल रिङको त्यो जुन थियो त्यसमा चाहिँ प्रायः सबैजनाले इङ्गेजमेन्ट गरे भन्ने प्रायःलाई रहेछ है त्यो। त्यही त, जस्तै इङ्गेजमेन्ट चाहिँ कहिले त अब?
इङ्गेजमेन्ट अब प्रपोजल त भर्खर त भयो, so let's date few more
6-7 वर्ष पछाडि प्रपोजल भयो भने चाहिँ इङ्गेजमेन्टलाई अब त्यसकै डबल गरौँ कि?
त्यस्तो पनि हुँदैन, तर टाइम आएपछि हामी, मैले भने नि हामी दुईजना नै आफ्नो आफ्नो ठाउँमा कोसिस गर्दैछौँ। सो बिस्तारै हामी अब ओके अब यो चाहिँ राइट टाइम हो भन्ने फिल हामीलाई हुनु पऱ्यो नि त, त्यसपछि will do.
गरिमा कतिको त्यो भावनात्मक सहयोगी भावनाको होइन मान्छे हो, व्यक्ति हो?
त्यो त आफूले भन्ने भन्दा पनि बाहिर अरूले भन्दाखेरि राम्रो
होइन, कहाँ कहाँ सहयोग गर्नुभयो भनेर भन्नेको पनि होइन, जस्ट हजुर कतिको सहयोगी, कतिको इमोसनल हुने मान्छे हुन्छ नि, कोही केही देख्न नसक्ने होइन, म इमोसनल त्यस्तो त भइहाल्दिनँ, सहयोग गरे पनि भन्ने हुन्छ नि त कसैलाई त। त्यो
काइन्ड चाहिँ छु म, जस्तै अरूको दुःख देख्दा मलाई दुःख लाग्छ।
आफूलाई पर्दा एकदमै गाह्रो अवस्थामा सहयोग हुन नसकेको कुनै त्यस्तो पल छ केही कुरामा?
आफूलाई पर्दाखेरि, मतलब आफूलाई पर्दाखेरि आफूले नपाएको, हेल्प नपाएको छैन त्यस्तो।
फाइनेन्सियली, इमोसनली हरेक हुन्छ।
जस्तै मैले यहाँ आएर के कमाएँ भन्दाखेरि I feel like मैले मान्छे कमाएँ होला जस्तो लाग्छ। सो त्यस्तो कुनै सिचुएसन जहाँ मलाई अकस्मात हेल्प चाहियो फाइनेन्सियल्ली, 3-4 लाखसम्म चाहिँ कल गरेर मलाई हेल्प गरिदिनु भन्ने मान्छे चाहिँ मैले बनाएको छु।
वाउ, कस्तो राम्रो।
त्योभन्दा धेरै चाहिँ I don't know होइन, तर त्यतिसम्म चाहिँ गरिदिने मान्छे मैले बनाएको छु।
बनाछ। कतिको खुसी लाग्छ दर्शकदेखि लिएर सम्पूर्ण साथीहरूको नि माया पाइरहँदा, बटुलिरहँदा, सम्हाल्न सक्नु भएको छ?
खुसी लागिहाल्छ।
कसरी?
हामी बाँच्ने नै त्यसकै लागि हो जस्तो लाग्छ। तिमी मरेर जाँदाखेरि के लिएर जान्छौ त होइन? सबैको माया, सबैको सम्झना, ओके राम्रो मान्छे थियो, यति छिटो नजानु पर्ने, त्यही त हो नि लिएर जाने होइन।
हो, एकदमै एकदमै।
सो साथ पाउँदा बाचिन्जेल लाइक हुन्छ नि, एप्रिसिएट गर्दा त खुसी नै लाग्छ।
गरिमा यो क्षेत्रमा नआउनु भएको के कुन सेक्टरमा हुनुहुन्थ्यो हजुर?
म लमा हुन्थेँ अझै जस्तो लाग्छ मलाई चाहिँ। म ल कलेज पढि नै राखेको थिएँ, तर यता इन्डस्ट्रीमा आउनु परेपछि चाहिँ ब्यालेन्स गर्नु मिलेन। मेरो कलेज अलिकति स्ट्रिक्ट थियो, अनि कलेजले एटेन्डेन्स पुग्दैन तिम्रो भनेर चाहिँ मलाई ओके अप्सन चुज गर भनेर भन्नुभयो। अनि I left त्यो कलेज, अनि मैले पैसा तिरिसकेको थिएँ, अनि त्यो पनि छोडिदिएँ। अनि त्यसपछि म अहिले बिजनेस पढिरहेको छु।
ठ्याक्क यहाँ पनि अप्सनै चुज गर्ने आएको रहेछ कि हामीले ठ्याक्क अब गफलाई हल्का मोडेर होइन यतापट्टि ल। अनि हामी ऱ्यापिड फायरमा छौँ भनौँ। हामीसँग चाहिँ प्रड्युसर, डिरेक्टर भनौँ न, अब बुझाइदिउँ न सजिलो होइन, एक्ट्रेस, एक्टर सबैजना, जर्नलिस्ट सबै सेक्टरको हुनुहुन्छ। मैले सुरु गरेँ है, चुज गर्नु पऱ्यो, एक्सप्लेन गर्नै पाइएन।
सो मैले चुज गर्नु पर्यो, के बेसिसमा चुज गर्नु पर्यो? लाइक आफूलाई जे ठिक लाग्छ त्यही।
त्यो त आफूले सबै अब आफ्नो इच्छा जुन उसमा पनि बुझियो होइन, नराम्रोमा ऊ नगरिसकेपछि राम्रोको लागि त सजिलो भयो नि त भन्नलाई होइन।
ओके।
प्रड्युसरबाटै जाउँ। रामपेडी रिजाल कि अमित बस्नेत?
अब मेरो लागि फर्स्ट अपर्च्युनिटी अमित बस्नेत एबी इन्टरनेसनलबाट थियो। सो उहाँप्रति हुनुपर्ने ग्रेटफुल त म छु सधैँ।
अमित बस्नेत।
यस,
सुदर्शन थापा कि तुलसी घिमिरे?
उहाँलाई रेस्पेक्ट गरेको हिसाबले पनि तुलसी घिमिरे।
घनश्याम लामिछाने कि यता दिपक राजगिरी?
मैले काम गरेको त घनश्याम दाईसँग, घनश्याम घिमिरे।
पल शाह कि दुर्गेश थापा?
अलि बढी चाहिँ म दुर्गेश दाईसँग मिल्छु।
विपिन कार्की कि दयाहाङ राई?
विपिन दाई मैले काम गरेँ।
सजिलो भएछ, धेरै काम भयो भने कति सजिलो है चुज गर्नलाई काम गरेको भनेर। सौगत मल्ल कि नाजिर हुसेन?
सौगात मल्ल।
साम्राज्ञी आर्यल शाह कि आचल शर्मा?
साम्राज्ञी दी।
के के अधिकारी कि मेरुना मगर? मेरुना मगर।
के के अधिकारी दी।
वर्षा राउत कि वर्षा शिवाकोटी?
वर्षा राउत।
कुलबोई पारस बम ठकुरी कि आयुष सिंह ठकुरी?
कुल भए पारस।
एल्ना चौहान कि समीक्षा अधिकारी?
समीक्षा अधिकारी।
प्रविशा अधिकारी कि मेलना मैनाली?
प्रविशा अधिकारी।
बालेन्द्र शाह, प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह कि रवि लामिछाने?
बालेन्द्र शाह।
ऋषि धमला कि प्रकाश सुवेदी?
ऋषि दाईसँग भेट भएकै छैन खासै। प्रकाश सुवेदी।
गरिमा कस्तो भयो यो? कतिको गाह्रो भयो?
ए सक्यो। गाह्रो के गाह्रो थियो, एउटा चुज गर्ने, आफूले एउटा पर्सेप्सन बनाउने, मैले काम गरेको मान्छे हो कि होइन।
थिएन है, सजिलो चाहिँ त्यो भयो हजुरलाई,
अनि अब काम गरेको दुईजना काम, दुईवटा अप्सन चाहिँ मैले कामै नगरेको थियो। अब को इन्डस्ट्रीमा लाइक पहिलेदेखि काम गरेको छ, को प्रति रेस्पेक्ट आउँछ, त्यो थियो।
फेरि सजिलो त्यस्तै भएछ क्या अप्सन पनि।
सो इजी भयो, इजी पिजी।
गरिमा चाहिँ कस्तो व्यक्ति हो?
म सो आजको एक्सर्साइज पनि हाम्रो यही थियो, म कस्तो व्यक्ति हो।
ए हो र।
सो मैले जे एन्सर मैले उहाँ क्लासमा दिएको थिएँ, म त्यही एन्सर यहाँ दिन्छु। म चाहिँ काइन्डनेस प्लस स्मार्टनेस दुइटा कन्ट्रास्ट कुराहरूको मिश्रण भएको व्यक्ति हो। कतिपय कुरामा कुन कुरा हाबी हुँदाखेरि कुन कुरालाई चाहिँ लस भइरहेको हुन्छ, म त्यो क्यालकुलेट गर्नु सक्दिनँ।
आफूलाई कसरी खुसी राख्नुहुन्छ कुनै बेला स्ट्रेस या कुनै बेला कुनै कुराको परेको बेला?
स्ट्रेस परेको बेला म स्ट्रेस नै लिन्छु, खुसी किन राख्नु र होइन। आफूभित्र जे फिल भइरहेको हुन्छ त्योलाई किन दबाएर अर्को कुरा निकाल्न खोज्नु र। जस्तै मलाई नराम्रो लागिरहेको दिन हुन्छ, म नराम्रो नै फिल गरेर बस्छु, म किन त्यहाँ जबरजस्ती खुसी हुन खोज्नु पऱ्यो र। इमोसन त हो नि, एक्सपिरियन्स गर्ने हो। त्यही भएर म त्यस्तो कसरी म अब ओके, म आज दुखी छु, अब म आफूलाई खुसी बनाउनको लागि म यो गर्छु भन्ने छैन। म त्यो मोमेन्ट बाँच्छु।
हामी लगभग अन्तिम अन्तिममै छौँ।
सक्यो?
अन्तिम अन्तिममै छौँ। सकियो भन्नाले सकेको छैन।
सकिन सकिन लागेको छ।
सकिन सकिन लागेको छ। गरिमालाई चाहिँ आजको दिनसम्म हामीले जस नजानेको नथाहा पाएको कुराहरूमा जुन किसिमले हामीले देखिरहेको छौँ, कति कुराहरू चाहिँ यस्तो हुन्छ अरे नि, देखिरहेको एउटा हुन्छ, मान्छे कति फरक पनि हुन्छ होइन। मान्छेले भनिरहेको कुराहरू, गरिरहेको कुराहरू, त्यो सबैलाई लिएर आफूले कसरी लिनुहुन्छ त्यो कुरालाई आफूले चाहिँ लिनुपर्दा?
म चाहिँ खासै त्यो कुरामा कहिल्यै पनि जान्ने भइनँ के। जस्तै म एउटा कुरा हो, अब म यहाँ चाहिँ अर्को मान्छे भइदिनुपर्छ भन्ने म कहिल्यै मलाई आउँदै आएन त्यो स्टार्टिङदेखिबाटै। अनि म त एकदम खुला किताब नै भएर प्रेजेन्ट भएको हो। मलाई 6 वर्ष अगाडि हजुरहरूले जसरी देख्नुहुन्थ्यो, अहिले पनि मलाई त्यसरी नै देख्नुहुन्छ, तर त्यसमा सर्टेन ग्रुमिङ चाहिँ भयो होला। जस्तै मेरो केही न केही कुरामा पर्सनल ग्रोथ भयो होला, पर्सनालिटीमा थोरै डेभलपमेन्ट भयो होला, how to deal पिपलमा थोरै चेन्ज भयो होला, तर म जे थिएँ, म भित्र जे थियो त्यो कुरा अहिले पनि म भित्र त्यही नै छ। म त्यो कुरालाई चाहिँ मर्न दिएको छुइनँ।
हामीले काजी मुभी अब रिलिज हुने क्रममै छ होइन। यो मुभीको जुन गीत छ एकदमै चर्चित, एकदम चर्चा कमाएको छ नि त मुभीको गीतले त। अनि हजुरले यो गीत एक लाइन गाउन गुनगुनाउन सक्नुहुन्छ?
खासै गायक त होइन म, गायिका चाहिँ होइन म, तर म
एकै लाइन। होइन। तर राम्रो गाउनुहुन्छ नि हजुर।
म रिक्वेस्टलाई म लिइदिन सक्छु अलिकति।
Thank you.
वारी बर पारी पिपलु, यति आयो अहिले चाहिँ मलाई।
कस्तो मिठो छ है यो गीत,
गीतको मेन टाइटल चाहिँ यही नै हो। हजुरहरू दर्शकहरू कस्तो गरिमाले चाहिँ झुर गायो, यो त पक्कै राम्रो छ होला गीत भन्ने लाग्यो भने बुढा सुब्बा डिजिटलमा फुल गीत रिलिज भइसकेको छ, गएर हेरिदिनु होला। अनि हाम्रो काजी रिलिज हुँदैछ जेठको 8 गतेदेखि देशभरको, प्लस सायद वर्ल्ड वाइड नै रिलिज हुँदैछ। हजुरहरू आफ्नो नजिकको सिनेमा हलहरूमा गएर हेरिदिनु होला। If in case हजुरहरूलाई हामीले रिलिज गरेको यो अगाडिका कुराहरू जस्तै गीतले छोयो भने, टिजरले छोयो भने, ट्रेलरले छोयो भने मात्रै।
कस्तो राम्रो कुरा। हामी पनि अन्तिम अन्तिममै थियौँ र अन्तिममा आइ पनि सकेको छौँ। गरिमाबाटै लगभग हामीले यो पडकास्ट हाम्रो गफगाफलाई चाहिँ टुङ्ग्याउनेछौँ र टुङ्ग्याउनुभन्दा अलिकति अगाडि सबैजनाले हामीलाई माया गरिदिँदै आउनुभएको छ र अझै अलिकति बढाएर माया दिनुहोला। अनि हाम्रो च्यानललाई चाहिँ like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला भन्दै म प्रतिशा बिदा हुन्छ। हस् त, thank you, नमस्कार।
Thank you. उहाँहरूको सो प्रतिशाले नयाँ केही कुरा ट्राई गरेको छ अनि I really appreciate हजुरहरूको मायाले ऊ अझै ग्रोथ हुँदै जाँदै जानेछ, उसको अझै काम राम्रो हुँदै जानेछ। त्यही नै हो। Thank you for inviting me. Thank you.